ओ धराने सम्धि कतातिर हौ?
यस यतै हो, यतै
के छ हौ सम्धिज्यू? अनि स्कुटी ढेकाल्नु बोलाएको सम्धिज्यू घरमै यहाँनिर स्कुटी ढेकाल्नु बोलाए जस्तो छ मलाई त यार।
सुतिरहेको
स्कुटी पङ्चर भइरहेको छ कि बनाउनु जानुपर्ने हो ढेकाल्दै। टाढा सम्धिज्यूको room tour. Beautiful fan, ओहो ब्युटिफुल टेबल।
टेबल हौ।
के चेप्नुलाई हो त? ओ ब्युटिफुल चप्पल।
अति नगर्नु न, अति नगर्नु न, कोठाको पुरै नगर्नु न।
यो परेको चाहिँ के हो?
बाहिर निस्किन गिरी हान्दै क्या
ओ यार म त रुमबाट निकाल्दै यार सम्धिज्यू। ऊ परको चाहिँ के हो छ्यासै हेर्छु क्या। ल साथी हो गराजमा हेरौँ ल, गराजमा सम्धिज्यूको स्कुटी चाहिँ पुरै पङ्चर भएको छ है। गाडी आमामा दिएछ त गाडीले यार। ओ यो त के हो, माथि चढी गयो त।
त्यसले मेरो स्कुटी बनाउनु जाने र, स्कुटी बनाउनु जाने र मेरो
You're right. You're absolutely right.
के गरेको यो बाख्रा चाहिँ जाने त पनि निक्लिएको। तेरो यहाँ आइज, तेरो बिटक तेरो यहाँ आइज।
हान्नु आउँदो रहेछ।
योसँग पर्ने हो क्या म आज योसँग पर्ने हो। के गर्छस्, के गर्छस्? अरे के गर्छस् त? आया साथी हो, मट्टी तेल कसैलाई चाहिएमा यहाँ पाउने रहेछ, यहाँ पाइन्छ। ल बधाई छ है नयाँ टायरमा, ल बधाई छ है नयाँ टायरमा बधाई छ है। फेरि काँटी छिराउनु शुभकामना छ।
अर्को पालि यत्रो
यत्रो काँटी छिराउनु, यत्रो यत्रो अफरोड लाग्यो न, अफरोड अब अफरोड। सम्झेको स्कुटी बनिसकेको छ यहाँनिर, च्याट्टे स्कुटी। अरे कितना जाम है रे यार, ये सब्जी मन्डी कितना जाम है रे यार। कोहीजना सपिङ सब्जी किन्नु नआउँछ क्या केटाहरू?
दामी।
च्याउ खाने हो नि यस्तो थोपडाले, झ्याउ खाने थोपडाले च्याउ खाने हो नि। अब बेलुकाको समयमा चाहिँ एकदम जाम हुन्छ हौ यो है। ए सब्जी 20 रुपियाँ। अरे घन्टी बजाउन घन्टी। अरे सम्झी चाहिँ हरायो साथी हो यार, कता गयो? त्यो कसरी दिदी यो किनेको? सम्झी हराएर। धरानको एकदमै बिजी सब्जी मन्डीमा छौँ है साथी हो अहिले चाहिँ हामी। आमामा अकबरे ए पोका बाटो बन्द भयो, बाटो बन्द भयो।
यही हालेको, अहिले भर्खर हालेको। लानुहुन्छ फेरि बोको पारेपछि फेरि उयो हुन्छ।
झगडा परिन्छ यो, हातमा दियो भने त झगडा परिन्छ त्यो त। साथी हो धरानको घन्टा घर दामी देखिरहेछ यहाँबाट।
चारवटा मात्रै, पाँचवटा किन्नु न हौ।
कागती अनि त्यत्रो छ त मेरोमा, यत्रो यत्रो यो यत्रो त छ त मेरोमा, यत्रो यत्रो।
त्यो के के गर्ने रसै आउँछ, 50को पाँचवटामा आयो क्या।
ए 50को म 100को 5जना छक्कै परेको नि त।
1 hour later.
Hello everyone, सेवारो नमस्ते। सो आज चाहिँ एकदमै गर्मी छ धरानमा। नेचुरल स्विमिङ पुल पौडी खेल्न जाँदैछौँ होइन। सो इन्जोय गर्नु होला है त भिडियो। अहिले चाहिँ यहाँ भाइकोमा छु म चाहिँ होइन, भाइले स्कुटी निकाल्दैछ अनि मेरो चाहिँ अब यहाँ तर छ होइन बाइक। आज हामी दुइटै बाइकमा जान्छौँ, एउटा एउटामा सारा के छोडिदिनु पर्ने हो, भित्र कि बाहिर हो? साथी धरानमा चाहिँ एकदमै गर्मी छ क्या, हेर्नु त लास्ट छ कतिवटा घाम लागिरहेको छ यहाँनिर। घाममा टाउकोमै छ घाम पनि आमा। सो अहिले साथी हो हामी निस्किसक्यौँ है घरबाट। धरान 8 पर्छ यो चाहिँ है। यो चाहिँ सभागृह हो, सभागृहको भवन। बाटो पनि रहेछ है यहाँ पुग्ने बेलामा, माथि रोड पनि रहेछ थोरै। भ्यू चाहिँ एकदम बबाल छ साथी हो, भ्यू चाहिँ कस्तो मजाको देखेको क्या यो है। यो तलको यो जङ्गलहरू क्या एकदम एकदम लेभल क्या है, माथिबाट लेभल काटेको जस्तो देखिरहेको क्या, कस्तो दामी देखेको क्या साथी हो। एकदमै शीतल हावा चल्दैछ यहाँबाट त, झिउस निकै हाइटमा रहेछ यो चाहिँ। धरान चाहिँ मजाले देखिन्छ यहाँबाट पनि, विष्णुपादको साइडबाट पनि। तर माथि सिमी डाँडा माथि हो, सिमी डाँडा, त्यहाँबाट पनि बबाला देखिन्छ। यतापट्टि पनि जस बबाल देखिने छ। अब अझै बाँकी छ पुग्नु, विष्णुपादुका पुग्नु। मेन चोक मेन बजार चाहिँ माथि हो त, एकदम चिसो छ नि माथि त, माथि त चिसो चिसो एकदमै।
सो साथी हो, अहिले चाहिँ घामले पनि हानिसक्यो, टाउकोमा निधारमै हानिसक्यो। अब यहाँबाट मुभ हुने ल माथि लाग्छौँ। अब अहिले ठ्याक्कै भन्ज्याङ चोकमा छौँ। अब यहाँदेखि चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ साथी हो। हामी यताबाट गयो भने चाहिँ माथि चिने डाँडातिर जान्छ माथि है।
मान्छे घोच्दै बढी रहेछ।
कति धेरै मान्छे आमा, मान्छे धेरै रहेछ त। आमामामामामा, शनिबार भएर रहेछ नि त यार, धेरै मान्छे भएको यार। हेर साथी हो, धेरै छ मान्छे, खेलाउँ कि नखेलाउँ भयो। आमामामा, यो दिदीहरू के गर्नुभएको त्यहाँनिर? आमामामा, डर लाग्यो त मलाई त। बाख्रा हान्दा पनि कडा रहेछ त यो दिदीहरू त है। राखेर आउन बाइक राखेर। लास्ट धेरै साथी हो मान्छे, के गरौँ हौ अब यार, खेल्ने ठाउँ नै छैन हौ। गर्मीले चाहिँ मर्न लागिसक्यो यार। साथीहरू यहाँनिर यो नानी, सानो नानी हो यो मान्छे।
A few moments later.
आमामामामा, नानी के गरेको तलको नानी? लड्दैन। हेलो नानी, लड्छ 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 नानी, लड्दैन नानी दिदी, तल ओर्ला तल ओर्ला, लडी जान्छ फेरि अहिले। तल ओर्ला तल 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 मुनि जानु ल, मुनि जानु, लडिन्छ पनि मान्छे नै मान्छे। शनिबार भएर होला एकदमै धेरै क्या मान्छे यहाँ माथि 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 छ मान्छे नै मान्छे। अनि हामी चाहिँ फर्केर अब यहाँ माथि यो भन्ज्याङबाट माथि अर्को माथिबाट गएर चाहिँ अब यहाँदेखि माथि खेल्छौँ होइन। यो पारीको गाउँ चाहिँ कुन कस्तो दामी रहेछ साथी हो, लभली लाग्यो यार गाउँ चाहिँ मलाई। विष्णुपादुका मन्दिर तथा धरान बिच चिन्डे डाँडा यताबाट जान्छ है। चिन्डे डाँडा यहाँ यता गयो भने चाहिँ विष्णुपादुका मन्दिर जाने रहेछ। मान्छे नै मान्छे छ त हौ साथी हो। यहाँबाट चाहिँ मन्दिर जाने बाटो रहेछ यो कालो। नखेल्ने तिमी सम्झिस्यौ? यहाँ त मैला रहेछ साह्रै यार। खेल्नु नखेल्नु म यार,
खेलेरै छाड्ने भयो, खेलेरै छाड्ने।
म त खेल्ने हो, मैला भयो धैला भयो।
म त खेल्दिनँ यार,
लास्ट गर्मी भइसक्यो अनि यहाँसम्म आएर नखेल्नु
तर क्यामेरामा त सफै आउँदैछ पानीमा। क्यामेरामा त सफै देखिरहेछ पानी बेसी,
तर फोहोर छ, लास्ट फोहोर साथी, फोहोर छ नि फेरि। हेर त क्यामेरामा त सफा आएको होला। काठ लाग्यो तर पछाडि लाग्यो चाहिँ लाज लाग्यो क्या, चेलीबेटी धेरै छ कि लाज लाग्यो।
मतलबै भएन।
यतै खेल्दिनँ ल साथी हो। जाउँ हामी यहाँबाट जाउँ, जाउँ हामी जाउँ।
यहाँबाट यत्तेरिका यो ठुलोबाट अनि फेरि घाइते हुनुहुन्छ होला नि त। कस्तो दामीको भ्यू त निस्किरहेछ। हाम्रो बुढो चाहिँ गयो पौडी खेल्नु। लु सफा छ, यत्तिको सफा, आमामा यत्तिको सफा। लु डुब्नु नि छिटो। सिकसिक लागिसक्यो यार, सिकसिक लागिसक्यो यार, पानी देख्दा सिकसिक लागिसक्यो। चप्पल लाएर खेलेको त्यस्तै हो नि। गाडी पनि आउँदैछ त, जाउँ ल।
चप्पल खेल्नु पऱ्यो नि हो, चप्पल
माछाको कमी थियो होला, बुझ्न माछा आएर त्यो पनि पुरा गरे। गाई भन्न आँट्यो क्या चोर।
गजब बेइज्जती है।
कन्डम हो क्या, एउटा कन्डम होइन हौ। अनि अब यहाँ आएर चाहिँ यसो फ्रेस पानीले यसो नुहाएर जाने भनेको उमा देखाउँदै एकचोटि। त्यहाँ त झन् लेडिजहरू पो नआउने रहेछ यार।
पर पुग्छ होला भनेर यहाँ
हेलो साथी हो, म चाहिँ ट्याक्कै खेलेर आएँ होइन। यहाँ फ्रेस एकदम फ्रेस भएँ, मान्छे धेरै थियो।
चाहिँ खेलिन, त्यो लुतो पागल के के लाग्छ भने खेलेन मान्छेले। हेर्नु न आमामा, त्यो पानी पनि मैलो न मैलो मुलाई।
अनि मैले दिमाग लगाएँ नि त सम्झी, टक्क मैले दिमाग लगाइनँ त, ट्याक्क मैले त्यो फोहोर पानीमा खेलेर पनि त माथि सफा पानीमा ट्याक्क नुहाएर आइनँ।
सफा सफा पानीमा त्यो भैँसी जस्तै हाल खेल्दैछ आन्टीहरू माथि।
मैले नुहाएको भिडियो तपाईँलाई ट्याक्क अहिले अब हालिदिन्छु ल। त्यहाँभन्दा माथि अझै माथि अझै माथि धेरै खेल्दै रहेछ क्या है। अब चाहिँ हामी कहाँ जान्छौँ भने यहाँबाट माथि चिन्ने डाँडा हुँदै धरान निस्किन्छौँ है त। अहिले चाहिँ ठ्याक्कै चिन्ने डाँडा जान्छ साथी हो।
गुम्बा जाने बाटो रहेछ क्या।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
गाग्युर उर्गेन छुर्याङ खोर्लिङ
अहिले चाहिँ
चिन्डे डाँडा चाहिँ यो यहाँबाट भन्दा पनि यो बाटो चाहिँ आमा देखिरहेको छ। त्यो अहिले चाहिँ चिन्डे डाँडा आइपुगेको छौँ है हामी। धरानको 360 हेर्नु मन छ भने तपाईँहरूलाई चिन्डे डाँडा आउनुपर्ने हुन्छ है त। यो भनेको माथि हो 0 पोइन्ट एरिया, माथिको view point area, view point माथि भेरेटार, तल तल धरान 13। आमा तातो छ त आज त यार, यहाँबाट पनि भनिदिनुहोस् त।
गाइस, हामी चाहिँ अहिले चिन्डे डाँडामा चिसो हावा खान आएको, तर तातो घाम पो खान आएछ यो।
घामै छ नि त अझै। धरान स्टेडियम पनि दामी देखेको छ यहाँबाट।
के को गेम चाहिँ हुन्छ त्यहाँबाट?
तपाईँलाई के लाग्छ नाम किन चिन्डे डाँडा राखेको? चिन्डे भएर नै हो, चिन्डे नै छ नि यहाँबाट, चिन्डे छ। Welcome to Chinde डाँडा। त्यहाँ चाहिँ विशेष बेलुका बेलुका चाहिँ आउँदा सही हुन्छ साथी हो है।
जहिले एउटा पोज गरेको, यो चाहिँ खासमा यसको पोजको मिनिङ चाहिँ के हो यो?
मेरो फेभरेट चाहिँ के भन्छ यसलाई, यो मतलब भनेको डाँडाबाट म उड्नलाई ready.
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
साथी हामी चाहिँ अब फर्की एकदमै घाम लागिरहेछ क्या अहिले चाहिँ घाम।
पसिना छुट्यो यार, पसिना छुट्यो यार।
चिन्डे डाँडा पनि गर्मी छ, गर्मी हुन्छ क्या गाइजहरू। यो ठ्याक्कै अब घाम डुबेर मात्रै आउने हो कि यहाँ चाहिँ ठ्याक्कै।
चिन्डेको चिसो
सो हामी चाहिँ अलिक तपाईँहरूलाई देखाएर हामी चाहिँ फर्केको है त यहाँबाट। डाइरेक्ट अब जान्छौँ हामी धरानतिर है। सम्झी सर, होल चिकन खाने?
हजुर खाइदिनु त, खाइदिनु
होल चिकन खाने? अँ मुन्नी पर्छ यो खाने, यो ललिपप खाने कि? साथी अहिले चाहिँ खाजा खानु लागेको हामी, डुल्दा डुल्दा भोक लाग्यो होइन त। सो हाम्रो खाजा आइसक्यो साथी हो।
ए म त खानु दिएको जस्तो लागेर नि, अनि
चोर दिने नि यार, यस्तो पोच भनेको त चोर दिने नि।
कोच ल्याएको अनि यता ल्याउनुहुन्छ, म त हानिदिन्छु झन्डै।
आजलाई यति नै। लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। Bye bye.